नमस्कार, वर्ल्ड न्युजमा स्वागत छ। सातौं संविधान दिवस आगामी असोज 2 गतेदेखि 4 गतेसम्म राष्ट्रिय दिवसका रूपमा नेपाल र विदेश स्थित नेपाली राजदूतावास र नियोगमा दीपावली लगायत कार्यक्रम गरी मनाइने भएको छ। राष्ट्रिय दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन भइसकेको छ। मूल समारोह समिति अन्तर्गत प्रचार प्रसार उपसमितिको बुधबारको बैठकले दिवसको व्यापक प्रचार प्रसारका लागि सरकारी, सामुदायिक तथा निजी क्षेत्रका सञ्चार माध्यमलाई आग्रह गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव तथा प्रचार प्रसार उपसमितिका संयोजक डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा मन्त्रालयमा बिहान बसेको बैठकले संविधान दिवसका दिन नेपालको राष्ट्रिय झण्डा आ आफ्ना घर घरमा राख्न अनुरोध गर्ने समेत निर्णय गरेको छ। संविधान दिवसको शुभकामना सन्देश वा एसएमएस नेपाल टेलिकम मार्फत व्यापक रूपमा पठाउने तथा डिस्प्ले बोर्डमा सन्देश प्रसारण गराउने, नेपालको संविधानका विषयमा केन्द्रित रही विशेष संवाद, परिसंवाद लगायत जनचेतनामूलक कार्यक्रम प्रसारण प्रकाशन गराउने, राष्ट्रिय स्तरका पत्र पत्रिकामा संविधान विशेषाङ्क प्रकाशन गराउने निर्णय गरेको छ। काठमाडौँ उपत्यका र बाहिरका डिस्प्ले बोर्डमा शुभकामना सन्देश राख्न महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकालाई समन्वय गर्न पनि बैठकले आग्रह गरेको छ। नेपाली सैनिक मञ्च टोडी खेलमा हुने औपचारिक समारोहको प्रत्यक्ष प्रसारण भने नेपाल टेलिभिजन र रेडियो नेपालले गर्नेछन्। नेपालको प्रसिद्ध धार्मिक गन्तव्यका रूपमा चिनिने गोर्खाको मनोकामना मन्दिर करिब 4 महिनापछि बुधबारदेखि खुलेको छ। कोभिड-19 को संक्रमणको जोखिमका कारण गत वैशाख 23 गतेदेखि पूजाआजा गर्न रोक लगाइएको मनोकामना मन्दिर भक्तजनका लागि पूजा गर्न खुल्ला गरिएको मन्दिरका मूल पुजारी इन्सान बहादुर थापा मगरले जानकारी दिए। मनोकामना क्षेत्र विकास समितिले मन्दिरमा सरकारले तोकेको स्वास्थ्य मापदण्डको पालना गर्ने गरी सर्वसाधारणका लागि समेत पूजाआजा गर्न मन्दिर खोल्ने निर्णय गरेसँगै बुधबारदेखि मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको उनले बताए। महोत्तरी जिल्लामा विषालु सर्पको डसाइबाट दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा मनरा सिसवा नगरपालिका 2 का चन्द्रशेखर सिंहकी 4 वर्षीय छोरी स्वाति सिंह र महोत्तरी गाउँपालिका 2 का दाउद राइनकी 7 वर्षीय छोरी सोहना खातुन छन्। चीनले अफगानिस्तानमा बनेको नयाँ सरकारसँग पनि राम्रो सम्पर्क राख्ने बताएको छ। अफगानिस्तानको पुनर्निर्माणको लागि यो कदम आवश्यक रहेको चीनको भनाइ छ। बुधबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङले प्रेस ब्रिफिङको क्रममा यस्तो बताएका हुन्। तालिबानले मंगलबार अफगानिस्तानको नयाँ सरकार घोषणा गरेको छ, जसमा आफ्नै संगठनका प्रमुख नेतालाई मुख्य कार्यभार दिएको छ। त्यस्तै उसले अमेरिकाको आतंकवादीको सूचीमा रहेका व्यक्तिलाई पनि सरकारमा सामेल गराएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध 22 दलीय गठबन्धनले एमसीसी विरुद्ध विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म एमसीसी सम्झौता खारेजीको माग गर्दै गठबन्धनले विरोध प्रदर्शन गरेको हो। उनीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, एमसीसी विरुद्ध आवाज उठाउनेको धरपकड बन्द गर लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा गठबन्धनको तर्फबाट सीपी गजुरेल, नेकपा मालेका अध्यक्ष सीपी मैनाली लगायत सहभागी थिए। प्रहरीले नक्कली प्रमाणपत्र तथा जाली कागजात बनाउने कार्यमा संलग्न रहेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बडीगाड गाउँपालिका 9 बागलुङका 32 वर्षीय युद्धबहादुर केसी रहेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरले उनलाई कुपन्डोल स्थित युएन पार्कबाट पक्राउ गरेको हो। उनी नेपाल तथा भारतका विभिन्न मेडिकल कलेजबाट डिप्लोमा इन फार्मेसी उत्तीर्ण गरेको नक्कली प्रमाणपत्र बनाई नेपाल फार्मेसी काउन्सिलमा दर्ता भएको नक्कली कागजातको साथै नक्कली लाइसेन्स, परीक्षा प्रवेशपत्र लगायतका जाली कागजात बनाउने कार्यमा संलग्न रहेको प्रहरीको दावी छ। काठमाडौँ जिल्लामा राष्ट्रिय जनगणनाको काम पेपरलेस हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार अन्य जिल्लामा म्यानुअली रूपमै जनगणना हुनेछ। काठमाडौँ जिल्लामा भने ट्याब्लेट प्रयोग गरिने विभागले जनाएको छ। भदौ 30 देखि असोज 18 गतेसम्म सुपरभाइजरहरू घर घरमा पुगेर सूचीकरणको काम गर्नेछन्। त्यसपछि गणक भर्ना गरी कार्तिक 13 देखि 16 गतेसम्म तालिम दिइनेछ। उनीहरूको तालिमपछि मूल गणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुनेछ। यसअघि विभागले असार 8 गतेदेखि जनगणना सुरु गर्ने तयारी गरेको थियो, तर कोरोना महामारीका कारण जनगणना स्थगित गरिएको थियो। नेपालमा विक्रम सम्वत 1968 सालबाट जनगणना सुरु भएको हो। यस वर्ष भने 2078 सालभित्रै जनगणना सकिने विभागको भनाइ छ। राष्ट्रिय जनगणना 2078 का लागि कुल 4 अर्ब रुपियाँ खर्च हुने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। जसमध्ये सर्वसाधारण जनताको घर दैलो गर्ने जनगणकहरूको पारिश्रमिक र तलब सुविधामा मात्रै 1 अर्ब 80 करोड रुपियाँ खर्च हुने विभागले जनाएको छ। जनगणना गर्न विभागले कुल 39,000 गणक परिचालन गर्दैछ। यस्तै देशभर 8,500 जना सुपरिवेक्षक परिचालन गरिने समेत विभागले जनाएको छ। सुपरिवेक्षकको भर्ना नियुक्ति गत भाद्र 20 गतेदेखि सुरु भइसकेको छ भने 39,000 गणकहरूलाई यही कार्तिक 13 देखि 16 गतेसम्म नियुक्ति दिने तथ्याङ्क विभागले जनाएको छ। आगामी कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म 15 दिन राष्ट्रिय जनगणना सञ्चालन हुँदैछ।
प्रदेश 2 सरकारले लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखाना लिमिटेड जचुकालीको विद्युतीय गृह र छापाखाना पुनः सञ्चालन गर्ने भएको छ। जचुकाली बन्द भएसँगै प्रयोगविहीन भएको विद्युत गृह र छापाखानालाई सञ्चालनमा ल्याउन प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले पहल थालेको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्राविधिक मन्त्रालयका कर्मचारी सहित केही दिन अघि विद्युत गृह र छापाखानाको निरीक्षण गरेका थिए। निरीक्षणपछि प्राविधिकले सामान्य मर्मत सम्भार गरे सञ्चालन गर्न सकिने बताएका थिए। जचुकालीको विद्युतीय गृहमा 5वटा शक्तिशाली जेनेरेटर छन्। उक्त विद्युतीय गृह प्रदेश सरकारले सञ्चालन गर्न लागेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री शाहले बताए। त्यसैगरी जचुकालीको रंगीन छापाखाना लामो समयदेखि प्रयोगविहीन रहेकाले सञ्चालन गर्न दिन संघीय सरकारसँग आग्रह गरेको शाहले बताए। विद्युतीय गृह र छापाखाना लिन प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय संघको उद्योग मन्त्रालयमा पत्राचार गरिसकेको मन्त्री शाहले बताए। सत्तापक्ष र प्रतिपक्षको गणित फेरि फेरिएको परिस्थितिमा संघीय संसद सचिवालयले नयाँ दल सहितलाई समेटेर सिटको व्यवस्थापन मिलाएको छ। सचिवालयका अनुसार माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सत्ता पक्षको कुर्सीमा बस्नेछ। जनता समाजवादी पार्टीबाट अलग भएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा भने प्रतिपक्षको कुर्सीमा बस्नेछ। दुवै पार्टीले संघीय संसद बैठक कक्षभित्र बस्ने कुर्सीका बारेमा माग गरे बमोजिम व्यवस्थापन गरेको प्रवक्ता रोजनाथ पाण्डेले बताए। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी प्रदेश 2 सरकारमा सहभागी हुने निश्चित भएको छ। निर्वाचन आयोगले मंगलबारसम्म दिएको दल रोज्ने समयावधिमा एकीकृत समाजवादी प्रदेश 2 चौथो ठूलो दल बनेको छ। प्रदेश 2 सरकारको नेतृत्व गरिरहेका हाल जनता समाजवादी पार्टी नेपालको नेतृत्वमा रहेको सरकारमा अहिले काङ्ग्रेस माओवादी केन्द्र सहभागी रहेकोमा अबको केही दिनमै माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पनि सहभागी हुने निश्चित भएको छ। शनाखतको कार्य सकिएको बताउँदै प्रदेश 2मा पार्टीको पोजिसन राम्रो रहेको नेकपा एकीकृत समाजवादीकी प्रदेश सांसद मन्जु यादवले बताइन्। उनले अब समाजवादी पार्टी प्रदेश 2 को सरकारमा चाँडै सहभागी हुने जानकारी समेत दिएकी छन्। नेपाली काङ्ग्रेसमा आबद्ध नेपाल मुस्लिम संघले पार्टीको आगामी महाधिवेशनमा आफ्ना समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिन सुरु गरेको छ। संघका सभापति अब्दुल सत्तार नेतृत्वको टोलीले आगामी महाधिवेशनमा आफ्नो समुदायको प्रतिनिधि सुनिश्चित गर्न पार्टी नेतृत्वलाई दबाव दिँदै केन्द्रीय कार्यालयमा धरना दिन सुरु गरेको हो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट आफूहरूलाई प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन निर्देशिका सच्याउन पार्टी नेतृत्वलाई दबाव दिन आफूहरूले धरना लगायतका दबाव आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको संघका सभापति सत्तारले बताए। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारले अझ एक सातासम्म पूर्णता नपाउने भएको छ। नेकपा एमालेबाट चोटिएको समूहसँग सम्बन्धित मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका कारण तत्काल मन्त्रिपरिषद विस्तार नहुने भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले मन्त्रिपरिषद विस्तारमा अझ एक हप्ता लाग्ने जानकारी दिए। उनले सर्वोच्चमा विचाराधीन मुद्दाकै कारण तत्काल मन्त्रिपरिषद विस्तार नहुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा मुद्दा दायर गरेका छन्। सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले भदौ 28 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। हस्त वर्ल्ड न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला वर्ल्ड न्युज। नमस्कार।